तिनटा एनिमे जो यति नराम्रोसित झरे कि त्यसपछि उठ्नै सकेनन्। ओहो हो हो। Anime number 1, Seven Deadly Sins। यो एनिमे सुरु सुरुमा आगो थियो, आगो आगो, फाइट सिन्स, स्टोरी, मेलियोडासको ओपनिङ एन्ट्री, ओहो, त्यसपछि त सबै रमाइलो। तर एनिमेसन स्टुडियो चेन्ज भएपछि जो लेभल हग्गु भयो नि, त्यसपछि कुरै छैन। फाइट सिन पुरा पावर पोइन्टबाट बनाऊ भने जस्तो देखिन लाग्थ्यो। अनि मान्छेहरूको रियाक्सन वादेखि ल्यामा कसरी चेन्ज भयो थाहै भएन। अनि सेकेन्ड नम्बरमा छ टोकियो गुल। सिजन 1 एकदम मास्टरपिस। मान्छेहरू सोच्न लाग्छौ तिमीहरू, मान्छेहरू एओटीसँग कम्पेयर गर्थ्यो यो एनिमेलाई। डार्क भाइब, कानेकीको क्यारेक्टर बिल्डअप, म्युजिक सबै बवाल। त्यसपछि सिजन 2 मे। अनि आउँछ सिजन 3 र 4। एनिमेसन स्टुडियोलाई मतलब छैन कि माङ्गा भन्ने चिज एक्जिस्ट गर्छ भन्ने नि मतलब छैन उनीहरूलाई। त्यसपछि टोकियो गुल्सका फ्यानहरूको आँखाबाट आँसु आयो। एनिमे राम्रो छ भनेर होइन, एनिमे किन छ भनेर। ल अब लास्टमा छ एनिमे नम्बर 3, बोरुटो। कोही सोच्न सक्छ नारुटो एक ठाउँमा पेन आर्क, ओहो हो, अनि बोरुटो लेमन बर्गर आर्क, चुकिलो बर्गरमाथि यिनीहरूले आर्क बनाएको छन्। यो 19-20को होइन, 19-50को फरक हो। यदि कोही भन्छ त्यसको फेभरेट एनिमे बोरुटो हो भनेर, एकछिन रोक। तिमीहरू कमेन्टमा भन अब कुन एनिमे योभन्दा नि नराम्रो डाउनफल भएको थियो भनेर। Like, share, subscribe, bye.